रामचन्द्रको आमा 64 वर्षकै उमेरमा बित्नुभयो। आफ्नै काखमा आमाले बिदा लिनुभयो। बुबाले पनि चाँडै नै संसार छोडेर गए। त्यसपछि रामचन्द्रका दुःखका दिनहरू सुरु भए। कान्छीका बुबाको रुवाउने जीवन कथा, सङ्घर्षको यात्रा, निकै कठिनपूर्ण जिन्दगी, कलाकारिता जीवनमा कतिको सङ्घर्ष गरेका थिए त? रामचन्द्रको बाल्यकाल कसरी बितेको थियो? आज हामी रामचन्द्र अधिकारीको बाल्यकालको जीवनी, बाल्यकालको दुःखलाई समेटेर आजको भिडियो निर्माण गरेका छौँ। हजुरहरूले भिडियोलाई एक लाइक गरी सबैलाई सेयर गरिदिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। दर्शकवृन्द, आज हामी कान्छीका बुबाको बाल्यकालको जीवनीलाई पछाडि फर्केर हेर्नेछौँ। भिडियो पक्कै पनि जानकारीमूलक रहनेछ, अन्तिमसम्म हेरी साथ दिनुहोला। रामचन्द्र अधिकारीको जन्म विक्रम सम्वत 2012 साल मक्सिर महिनामा भएको हो। अहिले रामचन्द्र 70 वर्षमा हुनुहुन्छ। रामचन्द्रले यो 70 वर्षको उमेरमा कैयौँ सुख दुःख समेटेर यो उमेरमा आफूलाई एउटा व्यवस्थित कलाकारको रूपमा आफूलाई चिनाइसकेका छन्। बाल्यकालमा दुःख त रामचन्द्रले कति पाए पाए, त्यो दुःखलाई सुख नै सम्झेर लागिरहे, जुन रामचन्द्रले अहिलेको समयमा त्यो बाल्यकालीन समय सम्झिरहन्छन्। रामचन्द्रले कलाकारिताको सुरुवात 2035 सालबाट सुरुवात गरेका थिए। कलाकारिताको सुरुवात गर्दा रामचन्द्र लगभग 23-24 वर्षका जति थिए। रामचन्द्रले कलाकारिताको सुरुवात एउटा नाटकबाट गरेका थिए, जसमा रामचन्द्रलाई यहाँसम्म पुर्याउन आफ्ना साथीहरूको निकै ठुलो हात छ। नाटकबाट कलाकारिता सुरुवात गरेका रामचन्द्रले नाटक हुँदै सिरियल, म्युजिक भिडियो, फिल्ममा समेत अभिनय गरिसकेका छन्। कलाकारिता सुरुवात गर्दा गर्दै रामचन्द्रले सरकारी जागिर पनि खाइसकेका थिए। दूर सञ्चार संस्थानमा सरकारी जागिरमा प्रवेश गरिसकेका थिए। त्यतिबेला कलाकारिताबाट रामचन्द्रले 1300 पारिश्रमिक पाएका थिए। कलाकारिताबाट निकै राम्रो आम्दानी हुन थाल्यो। 1300 भनेको त्यतिबेला एकदमै राम्रो कमाइ मानिन्थ्यो। त्यतिबेलाको 1300लाई अहिलेको हिसाबमा हेर्दा लाखौँमा हुने गर्छ। त्यति राम्रो कमाइ रामचन्द्रले त्यही जमाना नै पाएका थिए। रामचन्द्रले थुप्रै चलचित्रमा पनि अभिनय गरिसकेका छन्। कोसेली, चेलीबेटी, माया पिरती, अधिकार जस्ता पुराना चलचित्रहरूमा पहिलो अभिनय थियो रामचन्द्र अधिकारीको, जुन फिल्महरू पहिलो दोस्रो गर्दै क्रमशः लागिरहे। आजसम्म रामचन्द्रले 400को हाराहारीमा फिल्ममा काम गरिसकेका छन्। रामचन्द्रको बाल्यकाल हेर्दा रामचन्द्रले बाल्यकालमा धेरै दुःख नै पाएका थिए। रामचन्द्रको ठुलो बुबाले गाई भैँसी पाल्ने अनि रामचन्द्र गोठालो जाने गर्थे। मजदुर गरेर नै बाल्यकाल जीवन बिताएका थिए। रामचन्द्रको घरमा दुईवटा भाइ बहिनी अनि श्रीमती बुबा आमा मात्रै थिए। घरको जेठो छोरा थिए रामचन्द्र। बच्चाहरू पनि हुर्किसकेका थिए, तीनवटा छोरा अनि एउटी छोरी। रामचन्द्र छोराछोरी पाल्नकै लागि भए पनि अर्काको घरमा काम गर्ने गर्थे। बुबा आमा पनि रोगी थिए। गाउँमा खेतीपाती गरेर खान पुग्ने जग्गा पनि त्यति धेरै भने थिएन। दुईवटा भाइको पनि बिहे गरे। भाइहरूले पनि पढ्न पाएन। कान्छा भाइलाई पढाउन कोसिस गरे, तर 5 कक्षासम्म मात्रै पढे र त्यसपछि लाहोरतिर हिँडिहाले। अर्को भाइ खेतीपाती किसानतिरै गरेर खाना लाउनु पुर्याउन थाले। अर्काको खेतमा ज्यालामा काम गर्न जाने, त्यसरी नै खाना लाउनु पुर्याउन थाले। एउटा सानो घर थियो। सबैको बिहे भयो, छोराछोरी हुर्किए, एउटै घरमा बस्न ठाउँ नपुग्ने। फेरि एउटा घर बनाउनु पर्ने बाध्यता आयो। अर्को एउटा सानो घर पनि बनाउनु भयो। त्यसले पनि त्यति ठुलो परिवारलाई कहाँ पुग्थ्यो र? त्यति बेला रामचन्द्रले आफ्ना छोरीछोरीहरूलाई बोर्डिङ स्कुलमा नै पढाएका थिए। सरकारी जागिर भए पनि थोरै थोरै गरेर छोराछोरीहरूलाई राम्रो स्कुलमा पढाएका थिए। कान्छा छोरालाई पढाउन थाले। कान्छा छोराले +2 पास गरे अनि डाक्टर पढ्ने निर्णय गर्यो। स्कलरसिपमा नाम निकाले। त्यति बेला डाक्टर पढ्न 24 लाख लाग्ने थियो। त्यही कुरा बुबालाई भन्यो। बुबाले पनि के गर्ने छोरा अब? छोरालाई बुबाले अमेरिका जाऊ, अमेरिकामा नै बस्नु छोरा भनेर त्यो निर्णय गरे।
अहिले त छोराछोरीहरू अमेरिकामा, अस्ट्रेलियामा बस्दै आइरहेका छन्। सबैले बिहे गरिसके। एउटा छोरा बुहारी काठमाडौँमा, कान्छा छोरा बुहारी अमेरिकामा, छोरी ज्वाइँ अस्ट्रेलियामा बस्दै आइरहेका छन्। सबैले छोराछोरी हुर्काइसकेका छन्। अहिले त रामचन्द्रले कलाकारिताबाट छुट्टै चर्चा परिचर्चा, छुट्टै पहिचान बनाइसकेका छन्। झन्डै 50 वर्षको कलाकारिताको निकै अनुभव बटुलिसकेका छन्। रामचन्द्र अधिकारीले विगत लामो समयदेखि नै मेरी बास्सैमा लामो कलाकारिता मेरी बास्सैबाट पनि रामचन्द्रले निकै चर्चा परिचर्चा पाइसकेका छन्। त्यस्तै कान्छी सिरियलबाट पनि लाखौँमा दर्शकहरूको माया अपार पाइसकेका छन्। यो तपाईँको लामो कलाकारिताको यात्रालाई सम्मान गर्दै अझै प्रगति भएको देख्न पाइयोस् बुबा, अझ दर्शकहरूको माया पाउँदै जानु, शुभकामना। जस्तो बाल्यकाल बित्यो त्यो बाल्यकाललाई सम्झेर रुँदै भन्छन् रामचन्द्र अधिकारी। ती बाल्यकालका दुःखका दिनहरू सम्झेर रुन्छन्। कस्ता थिए ती बाल्यकालका दुःखका दिनहरू? पक्कै पनि दुःख पनि थियो, रमाइलो पनि थियो। जे जस्तो भए पनि दुःख सुख एक गरेर यो स्थानमा आइसकेका छन्। अहिले त रामचन्द्रलाई नपुगेको केही छैन। लाखौँको सङ्ख्यामा दर्शकहरू बटुलिसकेका छन्। खाना लाउन प्रशस्तै पुगेको छ। काठमाडौँमा घर छ। छोराछोरीहरू अमेरिका अस्ट्रेलियामा बस्दै आइरहेका छन्। जे होस् दिनहरू सुखमा नै बितिरहेका छन्। कलाकारिताबाट पनि राम्रै कमाइरहेका छन्। कान्छी सिरियलबाट एक भागबाट कान्छीले 12,000 दिने गर्छन्। त्यस्तै मेरी बासैबाट 10,000, त्यस्तै रामचन्द्रले थुप्रै सिरियलहरू गर्दै आइरहनुभएका छन्। अहिले रामचन्द्रले कलाकारिताबाट महिनामा 2 देखि 3 लाखसम्म पारिश्रमिक हुने गर्छ। कुनै जमाना खाना लाउन नपुग्ने रामचन्द्रलाई अहिले भने प्रशस्तै पुगिरहेको छ, प्रशस्तै कमाइरहेका छन्।
आमा बुवा अहिले मैले उहाँलाई प्रत्यक्ष भौतिक रूपमा मैले अगाडि पाएको भए चाहिँ उहाँहरू खुसी, उहाँहरूको मुस्कान देख्न पाउँथेँ म। मेरो बुवा आमाले अलि पीडामै आफ्नो जीवन अन्त्य गरे।